ट्याटुजको के हो स्टोरी? तिम्रो टन्न ट्याटुहरू छ।
ट्याटु पनि दाइ, म नि यस्तो ट्याटुहरू पनि अब यत्तिकै पनि हान्दिनँ कि दाइ, अलिकति आफूलाई मोटिभेट गर्ने टाइपको।
लाइक फर इक्जाम्पल इयर्सहरू छ कतिवटा, के रिप्रेजेन्ट गर्छ
यो चाहिँ कस्तो टाइपको छ भने ट्याटु होइन दाइ, मलाई थाहा छ कि मैले भने नि दाइ अन्तर्यामी त भन्न मिल्दैन, तर जस कति कुराहरू चाहिँ अब राम्रो हुन्छ यो हुन्छ भन्ने कुरा थाहा पाइरहेको हुन्छ। अनि ठ्याक्क यो मेरो मुसेको छोरा आउनुभन्दा अगाडि चाहिँ के भएको थियो नि, अब म पनि आइसकेँ, अब गर्छु भनेर काठमाडौँ आइसकेँ, अब गरे पनि लाग्छु रहेको छु होइन दाइ। मिडिया फिल्डमा अब मान्छेले मलाई चिन्छ, अब घमण्ड पनि त घमण्डी पनि हुन्छ, मलाई थाहा छ हो, त्यो पनि थाहा छ नि। त्यसपछि कसरी कन्ट्रोल गर्ने त्यो कुरालाई भन्दाखेरि चाहिँ अब ठ्याक्क अनि एकैचोटि झलस्स याद आयो, म त्यो बेलामा क्लासिकल गीत वाइल्ड सुन्थेँ क्या, नारायण गोपाल अनि फतेमान राज भण्डारी, प्रेमध्वज प्रधान। म बढी हिपहप भन्दा नि म ओल्ड गीत सुन्छु कि दाइ, किनकि त्यसको भाइब अहिले पनि सुन्छु दाइ।
अहिले पनि?
मेरो प्लेलिस्टमा दाइ भजनहरू छ क्या दाइ, मान्छेले विश्वास गर्दैन होला क्या त्यो। सुन्दाखेरि चाहिँ अनि यस्तो मलाई यति मनपर्छ दाइ, नातिकाजीहरू हुन्छ नि, कम्पोजिसन के दाइ, त्यो त्यत्तिको मान्छे आउँदैन होइन, त्यस्तो मनपर्ने मान्छेहरू त अनि बितेर जानुभयो होइन, त पनि बित्नुपर्छ।
ओके,
जस्तै कि अघि भने नि एम्प्टिनेसको कुरा गरेँ नि दाइ, लाइफमा चाहिँ केही पनि छैन, पर्मानेन्टै होइन कोही पनि, त पनि जतिसुकै खत्रै हो, तेरो मिलियन सब्सक्राइब पुरा मिलियन भ्युज आओस्, म्याटर गर्दैन लास्टमा गएर। अनि त पनि मर्ने हो, घमण्डी नबन्नु भन्ने कुरालाई चाहिँ यसले चाहिँ इन्हेन्स गर्छ त्यो मेरो घमण्डलाई हुन्छ नि दाइ। मान्छे हो भने घमण्ड आइहाल्छ नि दाइ, त्यो होइन नि, म बुद्ध त होइन नि, कहिलेकाहीँ त भन्ने लाग्छ नि दाइ। तर यो कुराले चाहिँ फेरि काम बनाइदिँदै काम डाउन, ल ठिक छ, घमण्डी नै हुन दिँदैन
सो यो मोस्टली चाहिँ मान्छे बितेको डेटहरू हो सबै नै।
सबै नै। यमबुद्ध दाई हुनुहुन्छ, नारायण गोपाल, फतेमान राज भण्डारी, बुद्ध भगवान् बितेको डेट पनि कता छ टन्नै, अब त्यो हेर्नै पर्छ। बुद्ध भगवान् ओसो पनि म सुनिरहेको हुन्छु, स्पिरिचुअल अलिकति हुन्छ नि, जति पनि मलाई इन्फ्लुएन्स गर्थ्यो नि दाइ, मोटिभेट गर्ने अलिकति हुन्छ नि, आफूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ हेल्प गर्ने, जति पनि मैले सुन्ने मान्छेहरू, हेर्ने, मैले फलो गर्ने मान्छेहरू बित्नु भएको छ क्या। अनि मैले हेर्ने मान्छे त बितेर जानु भइसक्यो, अनि म त के हो र टाइपको हो क्या दाइ। यो चाहिँ अनि यो चाहिँ अनि 7231 भने चाहिँ यो चाहिँ नाकको ट्याटु। अनि गुम्बा त छोडेँ, तर मान्छेले भन्छ तैँले लामा छोड्यो लामा छोड्यो, मलाई लाग्छ होइन लामा म स्टिल लामा हो कि दाइ। लामा भनेको त्यो रातो कपडा लामा होइन कि दाइ, भित्रको मन हो क्या दाइ। लामा भनेको त्यो बाहिरको पहिरनले लामा त्यो लाएर चाहिँ लामा, अनि नलाएर चाहिँ बिग्रियो होइन क्या दाइ। भित्र म भित्र स्टिल लामा छ होइन, लामा एउटा लामाले गर्ने एउटा काम, एउटा हुन्छ नि धर्म गरिरहेको छु दाइ। अनि त्यो कुरालाई चाहिँ अनि बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ हुन्छ नि दाइ। म अघि त्यो गुरुको फोटो किन राखेँ भन्दाखेरि चाहिँ मलाई त्यो गुरुले त्यहाँनिर डिसिप्लिनदेखि लिएर हुन्छ नि लाइफमा कति कुराहरू हुन्छ नि सिकाउनु भएको छ नि, त्यो कुरालाई चाहिँ मैले बिर्सिनु हुँदैन भनेर चाहिँ अनि दाइ ठ्याक्क त्यो गुम्बामा जाँदाखेरि मेरो आइडी नम्बर चाहिँ 7231 चाहिँ मेरो नम्बर पर्थ्यो क्या, आइडी नम्बर। अनि त्यो कुरा चाहिँ यहाँ राखेँ होइन। जस्तै मैले यो ट्याटु किन हान्नै पर्छ त भने नि त, हाने नि त, कुरा निक्ल्यो क्या दाइ त्यहाँ त्यो ठाउँको नामडोलिङ गुम्बा भनेर क्या दाइ। त्यो लाइफ टाइम अब म जबसम्म मर्दैन नि दाइ, जसले मेरो यो ट्याटुको बारेमा सोध्छ नि त्यो गुम्बाको नाम निक्लिन्छ क्या, कनेक्ट भयो क्या दाइ। जस्तै मैले नहानेको भए त त्यो नाम निक्लिन्थेन नि त।
तिम्रो फर्स्ट फेस ट्याटु त्यही हो?
मेरो यो I am the greatest person ever born on this planet भनेर।
के हो त्यो चाहिँ?
किन भन्दाखेरि चाहिँ दाइ मैले ठ्याक्क सन्दीप महेश्वरी पनि हेरिरहेको थिएँ लास्ट टाइम पहिला 2008 17 80तिर, वाइल नै बवालै लागिरहेको थियो दाइ। अनि त्यसपछि अनि उहाँले भन्नुहुन्थ्यो कि यही कुराहरू भन्नुहुन्थ्यो, अनि मैले ठ्याक्कै त्यो सोचेको कुराहरू चाहिँ उहाँसँग मिल्थ्यो क्या। अनि त्यसपछि अनि एक दिन चाहिँ अनि पछि आएर 1920तिर होला दाइ यो हानेको चाहिँ, अनि त्यो बेलामा चाहिँ लाग्यो अनि ल यो हानेपछि चाहिँ के हुन्छ बिहान उठ्ने बित्तिकै ब्रस गर्छ नि दाइ ऐनामा हेर्दाखेरि, अनि यो देख्छ क्या दाइ, ल त चाहिँ यो हो, यो चाहिँ नबिर्सी भन्ने टाइपको। म बिहान उठेर ब्रस सस गर्दा मुखसुख धुँदा चाहिँ यो देख्ने नै भयो क्या दाइ।
फेसमा ट्याटु बनाउन अप्ठ्यारो लागेन सुरुमा? बनाऊ कि नबनाऊ भएन?
मैले अर्को पनि रिजन के हो भने फेसमै हान्नु कारण चाहिँ के हो भने दाइ हुन्छ नि, म विदेश जाँदिनँ है, अरू जस्तो नसोच्दा हुन्छ, अरू जस्तो हुन्छ नि दाइ, ए भएन अप्सन 2 हुन्छ नि, अप्सन बी अप्सनै छैन दाइ, विदेश जाने हुन्छ नि दाइ, ल छोडिदियो होइन दाइ, विदेश जाने अप्सन राख्छु म, साइडमा राख्छु, गर्छु म्युजिक, भएन भने गइदिन्छु, त्यो फकिङ मैले त्यो राख्दै राख्दिनँ दाइ।
ए त्यो भन्दा अब यो त अप्सनै छैन। डेन्जर वाइल्ड बेट गरे हो तिमीले त यो त। मैले त्यो पर्सपेक्टिभले सोचेको थिएन।
अनि त्यही कुरालाई पनि ल म ट्र्यापमै पार्दै क्या दाइ आफूलाई, गर्ने त यही हो अब टाइपले हुन्छ नि दाइ। अब यसरी त को विदेश जान्छ, काम गर्दा कस्तो देख्छ भन्नु न, भाँडामा भेजा देख्छ नि त। अनि त्यो कुरालाई पनि लिएर अनि ल हुँदैन त दाइ, हुन्छ नि त, अब आर्टिस्ट भइसक्यो दाइ, अब त कहाँ भिजा प्रब्लम हुन्छ दाइ।
भिजालाई नै प्रब्लम हुन्छ होला यार यो त फेस ट्याटुले त। अनि
त्यसरी हो नि त सोच्ने, त्यसरी हो क्या दाइ। मान्छेले अप्सन 2 राख्नुपर्छ हुन्छ नि, बी राख्नुपर्छ, नो त्यस्तो हुँदैन हाम्रो लाइफमा, कसैको पनि छैन दाइ त्यहाँ, हाम्रो ग्याङमा कोही पनि विदेश जाँदैन, यहीँ बस्ने नै यहाँ कहाँ दाइ, नेपाल छोडेर जाने दाइ।
सबैजना यहीँ नै बस्छु भन्नु भएन।
अब म जाला दाइ, अब भोलि अर्को जाला, त्यसरी त कहाँ हुन्छ। कति आर्टिस्टहरू नि दाइ नेपाल छोडिदिरहेको छ क्या। म अझै प्रेडिक्ट गर्छु दाइ होइन, अब 2-3 वर्षपछि अहिले तपाईँले देखिरहनु भएको आर्टिस्टहरू छ नि सब विदेश भएन भने चाहिँ नि दाइ मेरो कान काटिदिन्छु दाइ।
हो।
हामी बाइक दाइ, हामी त हुन्छ यहीँ हो, किनकि टाइट हानिदिइसकेको नि त, यहीँ नै हुने हो। चेन्ज गर्ने हो दाइ, हामी मिलेर सबजना मिलेर आफ्नो साइडबाट चेन्ज गर्नको लागि नै बसिरहेको। मलाई भन्ला मान्छेहरूले त ऱ्यापर म्युजिक गर्छ यसले ऱ्यापर हो यस्तो होइन, म चेन्ज गर्नको लागि आएको दाइ। अब भन्ला अब यो छाडा गरेर नि चेन्ज हुन्छ, कसरी हुन्छ गर्ने हो क्या दाइ, छाडा गरेर हुन्छ के गरेर हुन्छ चेन्ज गर्ने हो क्या दाइ। नेगेटिभ इन्फ्लुएन्स पार्नु भएन होइन। कहीँ पनि मैले त्यहाँ चुरोट खा गाँजा खा भन्दिनँ, मान्छेलाई लाग्छ अब त्यो भिडियोमा दाइ त्यो मैले त्यो केटीको त्यो हुन्छ नि त्यो देखाएँ, त्यसमा मैले दुध खाएको छ नि, त्यसको लागि भनेर गरेको होइन क्या त्यो भनेको। खासमा मैले त्यहाँ हातमा रक्सी समात्न सक्थेँ नि त दाइ, किनकि म रक्सी खाँदिनँ होइन, चुरोटहरू खाँदिनँ, अँ कहाँ म स्मोक गर्दिनँ, ड्रिङ्क गर्दिनँ, 18 वर्ष भयो माछा मासु खाँदिनँ, खाएको छैन होइन, अँ म प्योर भेज हो।
खाँदैनौ? ए हो र?
भन्नु खोजेको चाहिँ अब त्यो दुध देखाइरहेको कुरा चाहिँ के हो भन्दाखेरि दाइ म चाहिँ यो हो है, खासमा त्यो देखाउनु खोजेको क्या, म त्यो रक्सी सक्सीमा त्यही बुझ्यो होइन,
तर सबैले त्यही नै बुझ्यो कि मैले पनि त्यही नै बुझेको चाहिँ हो भने।
बुझ्नु भयो भने भन्नु खोजेको दाइ।
अँ
खासमा चाहिँ म रक्सी सक्सी देखाउँदिनँ भनेपछि मेरो जुनै पनि म्युजिक भिडियो होइन नि दाइ, रक्सी सक्सीहरू छैन क्या त्यहाँ। म चाहिँ देखाउँदिनँ क्या, अब केटाहरूले देखाउला चुरोट सुरोट देखाउला त्यो फरक होइन दाइ, तर मेरो हातमा चाहिँ हुन्छ नि रक्सी अथवा चुरोट बोकेर अनि ल मेरो गीतमा कुनै पनि गीतमा मेरो ल गाँजा खा झ्यापु भन्ने छैन नि त दाइ। खाँदिनँ रक्सी चुरोट, खाँदिनँ गाँजा, दुध दही खान्छु शाकाहारी खाना सादा हो म, त्यो टाइपको छ नि त, त्यो नेगेटिभ त होइन नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
तिमीले अब नेपाल कहिले पनि छोडेर जाँदैन टाइपको कुरा गऱ्यौ होइन, which is good.
जाँदैन, जाँदै जाँदैन दाइ,
ल त्यो ल ठिक छ, त्यो कुरा ठिक छ। पोलिटिक्सलाई कतिको क्लोजली हेर्छौ, के भइरहेछ देशमा भनेर कतिको वाच गर्छौ, कतिको चिन्ता लाग्छ?
सत्यानाशै भइरहेछ नि दाइ, हेरिरहेको छ हल्का डर भन्नाले नि दाइ चेन्ज ल्याउनको लागि चाहिँ सबैजना उठ्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ अति भइसक्यो नि दाइ, बङ्गलादेश जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भनेको दाइ, किन भन्दाखेरि चाहिँ केही पनि सुविधा नै छैन कि दाइ, हुन्छ नि अहिले आर्टिस्टहरूलाईदेखि लिएर जुनै पनि फिल्डको मान्छेलाई कहीँ पनि हेरिदिरहेको छैन कि दाइ। आफ्नै फ्रस्ट्रेसन छ नि दाइ, किन छैन, सबलाई छ कि दाइ।
फ्रस्ट्रेसन छ एकदमै।
जस्तै हाम्रै म्युजिक फिल्डमा पनि अब ट्याक्स भरिरहेको छ, त्यत्रो अब पाएको चाहिँ केही पनि छैन कि दाइ। अब हाम्रो नि दर्दै गरिरहेको छ अब नेपाली परिवार भनेर पैसा मात्र तिरिरहनुपर्छ, केही पाउँदै पाउँदैन कि दाइ हामीले। अब आइसक्यो फेरि तिर्नुपर्ने दिन आइसकेको छ, त्यस्तो कुराहरू धेरै छ दाइ गभर्मेन्टबाट चाहिँ।
फ्युचरको बारेमा के सोच्छौ यार, हामीको फ्युचर के हुन्छ भनेर कहिले चिन्ता लाग्छ तिमीलाई?
चिन्ता लाग्दैन दाइ, बवाल हुन्छ भनेर लागिरहेछ।
No, I mean as a country, as a nation, as a whole.
म त्यस्तै भयो भने त दाइ देशै छोडिदिन्छु नि।
कसरी देश छोड्छ? अघि भर्खर देश नछोड्ने भने
होइन त्यस्तो भन्नु खोजेँ दाइ, मैले भन्नु खोजेँ चाहिँ यहाँ अब जति गर्दा पनि भएन, यो नेताहरूले हामीलाई खानै खोज्यो भने त दाइ इन्डिया गएर जस्तै अब मेरो म्युजिक ल दाइ छाडा भोतिर गर्न पाउँदैन भन्न नै आउँछ नि दाइ, सक्ला नि दाइ
भन्छ गभर्मेन्टको साइडबाट भन्न खोज्दा तिमीले रेस्ट्रिक्सनहरू, सेन्सरसिपहरू
गभर्मेन्टको साइडबाट दाइ तैँले त यस्तो यस्तो गरिस्, तैँले गर्न मिल्दैन भने त म दाइ म इन्डियामा गएर गर्नु परेन अब गीत।
त्यस्तो भएछ तिमीलाई?
त्यसरी होइन कि त्यो नागरिकता छोडेर भन्नु खोजेँ होइन।
होइन, लाइक अहिलेसम्म त्यसरी सेन्सरसिप या त्यो पर्सपेक्टिभबाट
म चाहिँ त्यसरी प्लान गरिरहेको छु कि दाइ, के गर्यो गभर्मेन्टले मेरो गीतलाई यताउति सेन्सरसिप लाउने यताउति ल गीत बनाउनु पाउँदैन, तेरो गीत डिलिट गर भनेर आयो भने चाहिँ इन्डिया गएर ठ्याक्क झन् खतरा खतरा निकालिदिन्छु, डेन्जर डेन्जर निकालिदिन्छु दाइ।
अहिलेसम्म त्यस्तो केही भएको छ?
त्यस्तो भएको छैन चिलमा अहिले त।
छैन।
झोला पहिला सुरु त झोलालाई समात्नुपर्छ, केही भइहाल्यो भने चाहिँ जिस्केको दाइ रमाइलो।
सो अरू अर्को ट्याटु के हो? राइट साइडमा के छ?
यो चाहिँ आमा र बाउको नाम हो, फुमो। यो चाहिँ टिबेटन अक्षरमा हो,
ए ए ओके।
आमा र बाउको नाम हो। अनि त्यसपछि त्यही हो।
नेकको ट्याटुहरू के हो?
यो अब गाडी किन्छु भनेर हो, यो चाहिँ लास्ट इयर गरेँ, अब चाँडै गाडी चढ्नुपर्छ भनेर। अनि त्यसपछि यता के छ फ्लावर, यो चाहिँ पिस टाइपको हो। अनि यो चाहिँ अब के पनि ड्रिङ्क गर्दिनँ भन्ने टाइपको क्या, ग्लास फोडेको।
ए ओके, ए ओके,
अनि ट्याटु त यहाँ टाउकोमा छ, डेभिल एन्जल छ यता, अब यता डेभिलको हात बाँकी छ होइन। अनि एन्जलको चाहिँ कस्तो छ भने चाहिँ एन्जलले पनि विस्पर गरिरहेको छ अनि डेभिलले पनि विस्पर गरिरहेको छ, तर एन्जलको कुरा चाहिँ सुन्छु म, मभित्र नेगेटिभ र पोजिटिभ दुइटै छ। अनि डेभिलले बोल्दाखेरि चाहिँ उसको चाहिँ अब मुख सिलाइदिएको छ क्या, यो चाहिँ म सुन्दिनँ, त्यो कुरालाई चाहिँ कम गर्छु भन्ने कुराहरू हो क्या दाइ।
ए ओके। सो तिम्रो ट्याटुहरू सबैको मिनिङ छ, ऱ्यान्डम ट्याटु केही पनि छैन?
मिनिङ छ दाइ? छैन छैन, मलाई त्यो मिनिङ आएपछि मात्रै ट्याटु गर्छु कि दाइ, त्यत्तिकै चाहिँ गर्नु मन लाग्दैन।
किनभने चाहिँ कतिजनालाई चाहिँ के हुन्छ भने चाहिँ अब एज अ म्युजिसियन है, not just ऱ्यापर, जुन पनि म्युजिसियनमा चाहिँ एउटा ट्याटु भनेको त एउटा कल्चर पनि हो होइन, त्यसले तिम्रो इमेज नै चेन्ज गर्छ।
हजुर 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 हो,
So at times let's collect something अनि त्यसपछि सबैको बनाइदिइहालौँ टाइपको ऱ्यान्डम थिङ्सहरू बनाउँदा त्यसको पछाडि मिनिङ नभए पनि, which is again fine, सबैको आफ्नो पर्सपेक्टिभ हो।
त्यो चाहिँ हजुर हजुर, त्यो चाहिँ मान्छेलाई देख्दाखेरि राम्रो देखियोस्, आफूलाई अलिक सुट गरोस् भन्ने टाइपले हान्छ नि त। जस्तै झोलाले भयो, उसको मिनिङ केही पनि छैन। उसले हान्दाखेरि चाहिँ ऱ्यान्डमली उसलाई जे जे मन लाग्छ, जे जे उसलाई जुन हुन्छ नि हेर्दाखेरि चाहिँ जुन बबाल देख्छ उसको बडीमा हुन्छ नि त्यो हानिदिइहाल्छ कि उसले। अहिले पनि त्यही गर्छ। तर म चाहिँ अलिकति त्यस्तो कुरामा कन्सियस नै।